यो चाहिँ भर्खरै यो कोभिड-19को यसलाई नै लिएर, कोभिड-19को विषयलाई लिएर चाहिँ बजार त्यता साइडकै उनीहरूले चाहिँ एउटा उयो अहिले सबै जति पनि अब परिस्थितिमा परेकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब एकदमै उयो गर्नुहुँदैछ, हेल्प गर्नुहुँदैछ सामानहरू दिएर। र उहाँहरूसित हामीले सरसल्लाह गर्दाखेरि चाहिँ तपाईँहरू आउनुहोस्, हामी एकदमै यहाँबाट एग्री छौँ, हामीले सामान दिन्छौँ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ त्यो सामान दिनु चाहिँ हामी हाम्रो दार्जिलिङकै पत्रकारहरूसित गयौँ है। हाम्रो अब विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो हिमाली च्यानलका दाई है, जफर अकेलज्यूलाई, किनभने दाईले पनि हामीलाई विशेष गरी हेल्प गर्नुभएको छ यो विषयमा। किनभने हामी त्यता सरसल्लाह गरेर गयौँ र हाम्रो पत्रकार साथीहरूलाई पनि लिएर गएको थियौँ। छिरिङ शेर्पा, देवराज छेत्री अनि सुनदा सेरोफेरोका सञ्जीव महराले पनि हामीलाई विशेष गरी सहयोग गर्नुभयो। यो त बेसी भएको छैन, भर्खरै 2002मा चाहिँ भएको। र यो हाम्रो बरदान सम्मान समूहले चाहिँ जति पनि ओझलमा भएको कलाकारहरू हुनुहुन्छ है, कलाकार सर्जक जति पनि उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ अब सम्मान दिने काम गरिरहेका छौँ है। अन्त यसको साथसाथै हामीले सबै क्षेत्रलाई अलिअलि हामीले सक्दो चाहिँ अब यथाशक्ति चाहिँ अब सहयोग पनि पुर्याउने काम गरिरहेको छौँ।
अनि यसमा अहिले टोटल मेम्बर्स कति हुनुहुन्छ तपाईँहरू?
हामी कम्ती नै छौँ, 7जना छौँ अहिले। तर हाम्रो सल्लाहकारहरू चाहिँ ठुलो ठुलो हुनुहुन्छ है। हामीले अब हाम्रो ठुल्ठुलो ओहदाका मानिसहरूलाई चाहिँ हामीले चाहिँ अब एउटा सल्लाह है, कोअर्डिनेटरको रूपमा चाहिँ हामीले राखेका छौँ। र कुनै पनि काम गर्नु अगाडि चाहिँ हामीले चाहिँ उहाँहरूको सरसल्लाह लिएर मात्रै हामीले अब यो कामहरू चाहिँ गर्दछौँ।
अनि आज जुन चाहिँ यो लकडाउनको समयमा तपाईँहरूले यहाँ सिङताम चिया बगानमा है एउटा यो खाद्यान्न सामग्री वितरण गर्ने कार्य सुरु गर्नुभयो, यसको अलिकति जानकारी दिनुहोस् न हामीलाई।
यसको चाहिँ हामीले बरदान सम्मान समूहले चाहिँ हामीले अहिलेसम्म केही गरेको थिएनौँ है। अन्त अब विशेष गरी चिया गार्डनहरू यो लकडाउन भएकोदेखिको चाहिँ अब निकै शोचनीय स्थितिमा आउन थाल्यो है। अब कतिजना मानिसहरू अब यो श्रमिकहरू हुनुहुन्छ होइन, उहाँहरूले अब खाद्य पदार्थहरू ल्याएर उयो गर्नु सक्नु हुँदैन। अन्त त्यस्तो सबै सोचेर चाहिँ अब हामीले चाहिँ विशेष गरी हाम्रो दार्जिलिङका पत्रकारहरूसँग पनि सरसल्लाह गऱ्यौँ, के गर्नुपर्ने हो यो विषयमा हामीलाई तपाईँहरूले हेल्प गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ हामीसँग चाहिँ अब हिजो हिमाली च्यानल, अन्त हिमालय दर्पण, साथै अब अन्य साथीहरू पत्रकार साथीहरू पनि हामीसित अब जानुभयो। र यो विशेष गरी सबभन्दा ठुलो हामीलाई हेल्प चाहिँ यो जति पनि सरसामानहरू छ है, आलु, चामल।
नाम?
मेरो समेश गुरुङ।
अच्छा, चाहिँ तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, म स्थानीय जोरुक।
जन्मथलो यहीँ है?
हजुर हजुर।
अच्छा, अनि आज कति परिवारलाई यो तपाईँहरूले नामहरू उठाएर रेडी गर्नुभएछ?
हामीलाई चाहिँ अब जानकारी आएअनुसार चाहिँ हामीले 5-10वटा गाउँ छौँ र 10वटा गाउँमा हामीले 5-5जनाको हिसाबले नामहरू यहाँ कलेक्सन गरेको छौँ है। र जसले अब यो हामीलाई सम्पर्क गर्नुभएको थियो उहाँहरूले चाहिँ।
र अहिले हालमा चाहिँ हामीले अलिकता समयको कमीले गर्दाखेरि उहाँहरूको हामीले समाचार ढिलो पायौँ र उहाँहरूलाई हामीले भने जस्तो सामान दिन सकेनौँ। तैपनि भविष्यमा हामीले एउटा कोसिस गर्छौँ। र यो अहिले चाहिँ हालमा चाहिँ हामीले 200 केजी चामल, आटा 50 केजी, तेल 4 केजी र नुन 14 केजी र आलु 50 केजी मात्र दिन सकेको छौँ।
अब बाहिरतिर त तपाईँले एनजिओहरूलाई है, सङ्घ संस्थाहरूलाई पनि दिनुहुँदैछ, यसरी सहयोग गर्नुहुँदैछ। अनि गाउँको लागि चाहिँ के गर्नुहुँदैछ?
र गाउँको लागि पनि हामीले जो विपन्न परिवारहरू छन्, जस्तै अब हामीले नोट आउट गर्दाखेरि चाहिँ हामीसँग 17जनाको नाम चाहिँ आयो र 17जनाको लागि पनि हामीले 5 किलो आँटा, 10 किलो चामल, खानतेल, साबुन गरेर लगभग उहाँहरूलाई हामीले 7वटा आइटमहरू चाहिँ बनाएर दिँदैछौँ।
हजुर। यो तपाईँहरूले जुन चाहिँ सामानहरू दिनुहुँदैछ है, अहिलेसम्म कुन कुन संस्थाहरूलाई दिइसक्नु भएको छ?
सोना यो गोराबारी 8 माइल चित्रेका बासिन्दाहरूको तर्फबाट चाहिँ अहिलेसम्म हामीले सोनादा एनजिओ डाँडा गाउँलाई पनि दियौँ है।
हजुर हजुर
त्यसमा तपाईँलाई हामीले 300 केजी चामल दियौँ, 145 केजी आँटा दियौँ, 65 केजी आलु दियौँ, 15 केजी नुन दियौँ, 7.5 केजी खानतेल दियौँ हामीले।
हजुर हजुर।
यसरी नै केही मात्रामा सब्जीहरू पनि हामीले प्रदान गरेको छौँ।
यिनलाई सधैँभरि जोडेर यहाँको जति पनि रिपोर्टहरू हुन्छ है, उताको पनि हुन्छ यताको पनि हुन्छ, त्यो सबै रिपोर्टरहरूलाई समेटेर हाम्रो अब दर्शकहरूमा है, श्रोताहरूमा ल्याउने चाहिँ हाम्रो पत्रकार भाइ सोनादा सेरोफेरोका सञ्जीव भाइ हुनुहुन्छ र भाइलाई पनि हामी आन्तरिक हृदयबाट हार्दिक धन्यवाद।
नमस्ते।
नाम के पर्यो बढी?
हजुर,
तपाईँको नाम के पर्यो?
नाम प्रवेश गुरुङ, छोराको कमला तामाङ।
नाम तपाईँको नाम चाहिँ? ए, कहाँ बस्नुहुन्छ बढी?
जरो।
कति वर्ष पुग्नुभयो?
मैले
हजुर।
45हरू पुगेँ।
अहिले घरमा को को हुनुहुन्छ घरमा?
अहिले छोरा बुहारी नाति दुईजना म
हजुर हजुर। अन्त रासन पाउनुभयो?
पाएँ।
के के पाउनुभयो बढी?
आँटा चामल आलु बिस्कुट।
पाउनुभयो। घरमा कमाइ कसले गर्छ बढी?
कमानमा
होइन, घरमा कमाइ गर्ने को छ?
काम
हजुर,
कसले गर्छ? बुहारी गर्नु हिँड्छ त्यति हो, छैन।
त्यति हो, अरू छैन है। हुन्छ बढी, धन्यवाद।
यो तपाईँकोबाट के के दिनुभयो?
हाम्रोमा तपाईँको प्रेस गिल्ड क्लबका सदस्यहरू कतिजना आउनु भएको थियो, अन्त मेरो साथीहरू नै हुनुहुन्छ, उहाँहरू भन्नुभयो कि केही तपाईँकोबाट केही सहयोग, हामी त्यहाँ सिङटाङमा साह्रै असुविधा भएको छ, त्यहाँ मान्छेहरूलाई केही सपोर्ट गरिदिनुहोस् भनेर।
हजुर हजुर हजुर
अन्त यस्तो घडीमा मेरोमा 40 किलो जस्तो आलु थियो, मैले सोचेँ कि योभन्दा राम्रो त केही हुँदैन, अन्त 40 किलो आलु मैले उहाँहरूलाई दिएँ राम्रो कामको लागि।
हजुर हजुर हजुर
अरू जग्गा पनि म दिँदै आउँदैछु। यहाँ तपाईँको हजुर हजुर, मेरोमा 3 बोरा जस्तो आलु थियो, अहिले त त्यो छैन।
हजुर। अस्तिदेखि दिनुहुँदैछ? हजुर
त्यसले गर्दा मैले बेकारमा त्यो जानुभन्दा चाहिँ कसैको पेटमा जाओस् हो। अरूहरूलाई पनि म यसरी नै आह्वान गर्छु कि मतलब आफूले जति सक्दो गरिब मान्छेहरूलाई यति बेला सहयोग पुऱ्याए असल हुन्थ्यो।
दिनुहुँदैछ। हजुर हजुर। तपाईँको नाम के हो?
मेरो नाम जयप्रकाश गुप्ता, जेपी गुप्ता, हाप्ती पसलबाट।
साथै चित्रेवासीका साथै हाम्रा जति पनि बासिन्दाहरू बाहिर हुनुहुन्छ उहाँहरूको पनि सहयोगमा र हामीले प्रत्येक परिवारबाट सुस्वास्थ्य अनि दीर्घायुको कामना उहाँहरूप्रति राख्दै तपाईँहरूलाई हामी दुई शब्द राख्न गइरहेको छौँ र विशेष गरेर हामीले लेखेको छौँ, सेवामा सभापति सचिव वरदान एवं दार्जिलिङ जिटिए। महोदय, हामी सम्पूर्ण गोराबारी 8 माइल एवं चित्रे बजारका बासिन्दावर्गको तर्फदेखि प्रत्येक घरको स्वेच्छाले यो लकडाउनको समयमा सानो सहायता पुर्याउन कोसिस मात्र गरेका छौँ। एक थुकी सुकी हजार थुकी नदी भने झैँ हजुरहरूमा निम्नलिखित सामानहरू तपाईँहरूको संस्थालाई प्रदान गर्दछौँ। र सामानहरू यस प्रकारका छन्: चामल 200 केजी, आँटा 50 केजी, तेल 4 केजी, नुन 14 केजी अनि आलु 50 केजी। भवदीय गोराबारी 8 माइल एवं चित्रे बजारका सम्पूर्ण बासिन्दावर्ग, धन्यवाद। जसले यस लकडाउनको समयमा उहाँहरू पाउनु भएको छैन उहाँहरूलाई पुर्याइदिने र हाम्रो उहाँहरूलाई पनि आशीर्वाद साथै तपाईँहरूबाट पनि र भगवान्ले पनि जति पनि परिवारले दिनुभएको यो राशि छ, उक्त राशिमा परिवारलाई पनि ईश्वरले कल्याण गरून् र भविष्यमा तपाईँहरूलाई फेरि हामी सघाउने पक्षमा छौँ र तपाईँहरूले पनि हामीलाई अवश्य नै सघाउनुहुन्छ भन्ने म दुई शब्द राख्दछु। धन्यवाद।
दार्जिलिङका पत्रकार अनि हाम्रो वरदान समूहको तर्फबाट यहाँ सबै सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र आज हामी यहाँ कोभिड-19 गोराबारी संरक्षण समितिमा हामी आइपुगेका छौँ र यहाँहरूले हामीलाई ठुलो सेवा पुर्याइदिनु भएको छ। यो जुन तपाईँहरूले सेवा गर्नुभयो, यो सेवा चाहिँ हामीले अहिलेघरि चाहिँ अब विशेष गरी टी गार्डन एरियातिर चाहिँ अब विशेष गरी बन्द भएकोले गर्दाखेरि त्यहाँको अवस्था एकदमै शोचनीय भएकोले गर्दाखेरि हामीले चाहिँ अब यो सामान चाहिँ लगेर हाम्रो पत्रकार साथी हुनुहुन्छ, साथै वरदान समूहका हाम्रो साथीहरू पनि हुनुहुन्छ र हामी सबैले यो सबै सामानहरू लगेर चाहिँ हामी भोलि सिङताम चिया बगानमा जानेछौँ। चिया बगानबाट हाम्रो भाइ पनि प्रतिनिधित्व गरेर आउनुभएको छ, सुमन भाइ पनि। र हामी सम्पूर्ण यो सामानहरू लगेर भोलि हामीले एउटा डेट फिक्स गरेर दार्जिलिङ प्रेस क्लबको साथीहरू पनि हुनुहुन्छ, त्यसमा संलग्न हुनुहुन्छ र उहाँहरू पनि गएर हामीलाई सघाउने भएको छ। र भोलि हामी यो जुन चाहिँ सामानहरू लिएर जाँदैछौँ र यो सामान चाहिँ आज यहाँबाट दान गर्ने साथी हुनुहुन्छ चम्पा राई, र उहाँले पनि भर्खरै मात्र 50 केजी चामल राखिदिनु भएको छ र त्यो चामल पनि हामी लगेर जानेछौँ र सबै सबैमा हामी वितरण गर्नेछौँ सिङतामवासीहरूलाई। र यो जुन चाहिँ ठुलो सेवा सबैभन्दा बेसी चाहिँ यहाँ तपाईँहरूले गर्नुभएको छ है, गोराबारी कोभिड-19 संरक्षण समितिले, यसको निम्ति चाहिँ हामी सम्पूर्ण वरदान समूहका साथीहरू यहाँ सुमित्रा अग्रज हुनुहुन्छ है, यसरी नै हामीसँग सबिता गोर्खा हिमालय दर्पणमा गर्नुहुन्छ, उहाँ होसमा गर्नुहुन्छ। यसरी नै छिरिङ शेर्पा हुनुहुन्छ, उहाँ हिमालय दर्पणमा रिपोर्टर हुनुहुन्छ। यसरी नै हाम्रो भाइ नेसनल टिभीमै गर्नुहुने देवराज छेत्री हुनुहुन्छ। यसरी नै हाम्रो भाइ सुमन भाइ पनि हुनुहुन्छ हामीसित र हामी सबैजना यसरी आएर यहाँनिर तपाईँहरूले जुन चाहिँ सेवा पुऱ्याउनु भएको छ र यसमा हामी एकदम आन्तरिक हृदयबाट हाम्रा पत्रकार साथीहरू लगायत हाम्रो वरदान समूहको सम्पूर्ण साथीहरूबाट यहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। र यहाँको यो सेवाको निम्ति हाम्रो तर्फबाट हामी पत्रकार साथीहरू अनि वरदान समूहको तर्फबाट हामी यहाँहरूलाई माल्यार्पण गर्न चाहन्छौँ सबैले। र म यहाँहरूलाई निम्त्याउन चाहन्छु। सर्वप्रथम हामी माल्यार्पण गर्न चाहन्छौँ ललित मुखिया।
त्यो मैले अघि भने पार्टली स्ट्यान्थल है, पात्रिकमान अनि सिङताम गरेर झन्डै 850-900को अधीनमा छ।
हजुर, त्यति छ है।
हजुर,
अनि भनेपछि अब मुख्य आय स्रोत त चिया नै हो।
चिया नै हो एकदमै।
अनि अहिले त तपाईँको यो लकडाउनले गर्दाखेरि त है यहाँ कसैलाई धेरै अलिकति असुविधाहरू पनि परेको छ।
हजुर, असुविधा चाहिँ टोटल रूपमा जो जो अब those who are depend on tea garden है, उनीहरू चाहिँ एकदमै उनीहरूको हालत चाहिँ अहिले खराब नै भइरहेको छ, उनीहरूको आर्थिक अवस्थाहरू है। र कति चाहिँ मोस्टली कति बाहिर गएर काम गर्नेहरू पनि छन् र उनीहरूले पनि अहिले अब पठाउन सकेको छैन, उनीहरू आवत जावत, त्यसले गर्दाखेरि चाहिँ र आज यसरी समय समयमा है तपाईँहरूले अथवा दार्जिलिङका कतिपय एनजिओहरूले अझै पनि तपाईँहरू आइदिनु भयो है यसरी एनजिओहरूले। र पार्टीगत हिसाबले चाहिँ अहिलेसम्म एमपीबाट अनि जिटिएबाट चाहिँ आएको छैन, तर यसरी एनजिओहरूबाट चाहिँ अघि हजुर होइन, यो तिनचोटि चाहिँ भइरहेको छ।
हजुर, आज प्रथमचोटि भएको हो,
सानो सानो हजुर, अघि तपाईँको यसमा है हाम्रै बहिनी आइसिडिएसको कर्मी साथीहरू अनि उनीहरू यो बिएसएफको एकजना लेबुङको भाइहरू रहेछ, मिलेर उनीहरूले त्यो बाई फोनै उनीहरूकै अहिले छ नि अब ट्याग भएर चाहिँ उनीहरूले त्यो अस्ति पनि बाँड्यो।
योभन्दा अगाडि चाहिँ है। योभन्दा अघि को को आउनुभयो?
अनि पुलिस प्रशासनबाट पनि अलिकति मटाझोरामा पल्लो गाउँमा डिस्ट्रिब्युट गरे र आज यो चाहिँ एकदमै तपाईँहरूलाई है हामी स्वागत पनि गर्छौँ। र अहिले तपाईँहरू प्रेस गिल्ड सम्मान वरदान सम्मान हिमाली च्यानल है, र यसरी तपाईँहरू आइदिनु भयो र एकदमै म सम्पूर्ण सिङताम चियाबारीको जनताको तर्फबाट अनि संयुक्त हाम्रो यो नवनिर्मित एउटा कमिटी 14वटा गाउँको युनाइटेड हाम्रो एउटा समाज सङ्गठन छ है, त्यसको एकजना सल्लाहकारको हिसाबले तपाईँहरूलाई म धन्यवाद दिँदछु।
हजुर, हिमाली च्यानल, धन्यवाद।
अवस्था उयो छ, त्यो परिवारहरूलाई उयो गर्नुभएको थियो र हामीले 5-5 जना प्रत्येक गाउँबाट 5-5 जना गरेर चाहिँ हामीले नाम कलेक्सन गरेको छौँ।
मतलब तपाईँहरू आफै भिजिट गर्नुभयो त्यहाँ उहाँहरूको?
हजुर, हामीले अहिले के गरेको छौँ भने भर्खरै मात्र हिजो मात्र हामीले एउटा 10वटै गाउँ मिलेर एउटा कमिटी गठन गरेको छौँ है। र त्यो 10वटै गाउँमा चाहिँ हामीले 3-3 जना गरेर एउटा गठन गरेको छौँ र त्यो कमिटीले चाहिँ अहिले हामीले यहाँ भर्खरै मात्र ब्यारिकेड लाउने कामहरू गरेको छौँ, जसमा चाहिँ हामी जसलाई जरुरत छ, जसलाई उयो छ, निडी छ, उनीहरू खालि चाहिँ त्यो बजार जाओस् आओस् भन्ने हाम्रो एउटा छ। र हामीले यो दोकानेहरूलाई चाहिँ हामीले हप्तामा एक दिन गरेको छौँ है। र यहाँ सानसाना भाइहरू बाइकमा जताततै घुम्ने कामहरू गरिरहेको छ, यसलाई रोक्नुलाई हामीले त्यो ब्यारिकेड तयार गरेको छौँ र हामीले प्रशासनलाई पनि जानकारी गरेको छौँ र उहाँहरूले पनि भन्नुभएको छ तपाईँ हामीले कोअपरेट गर्नेछौँ र भिड नगरिदिनु त्यहाँनिर बस्दाखेरि भन्नुभएको छ। र हामीले त्यो अनुसार अब माथि हामीले गाउँ वाइज छुट्याएर एउटा भलिन्टियर राख्ने गरेको छौँ। हामी त्यो भलिन्टियर राखेर कुनै यस्तो काम उयो गर्नुको लागि होइन, तर मान्छेलाई त्यहाँ सम्झाइ बुझाइ गरेर हामीले काम जरुरत जसको छ जरुरत त्यो मानिस मात्र ओहोरदोहोर गरोस्, अरू चाहिँ घरमै बसेर एउटा सुरक्षित होस् भन्ने हामीले गरेको छौँ। त्यसले गर्दा
भनेपछि आज 50 घरलाई चाहिँ तपाईँहरूले रासन वितरण गर्नुभयो है।
हजुर हामीले अहिले 50 घरलाई 5-5 जना गरेर चाहिँ बोलाएको छौँ।
उहाँहरूको चाहिँ एकदमै त्यो अवस्था तपाईँहरूले आफै गएर हेर्नुभयो उहाँहरूको है।
हजुर, एकदमै हामीले उहाँहरूलाई गएर अब अहिले चाहिँ कस्तो अवस्था छ भने मान्छेको तपाईँको गरिबी खालि होइन, अहिले चाहिँ मान्छे घर राम्रो छ, इन्कम सोर्स छैन र उनीहरू पनि अब अहिले गरिबीमा आउने उयोहरू हुँदैछ, किनभने मर्का परिरहेको छ।
धेरै मर्का परिरहेको
अब किनभने अब इन्कम गर्ने ठाउँ भए त सबै नै एउटै लेभल भइहाल्छ, तर अहिले चाहिँ मान्छे राम्रो छ घर, तर उहाँहरूको इन्कम सोर्स छैन र उहाँहरू पनि गरिबीमै एउटा अवस्था आउँदैछ। किनभने कमाए पो ल्याएर खुवाउँछ है, तर कमाउने ठाउँ छैन, त्यसले गर्दा बन्द चारैतिर बन्द।
बन्द छ चारैतिर है। र आज जुन चाहिँ बरदान समूह ग्रुप अघि अनि हिमाली च्यानल एउटा तपाईँहरूको गाउँमा एउटा खाद्यान्न सामग्री लिएर आउनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ के भन्छौँ भने अब यस्तो अवस्थामा जुन अब अहिले डमाडोल भइरहेको छ है, यो अवस्थामा पनि उहाँहरू वरदान उयो र हिमाली च्यानल आएर हाम्रो यो सिङतामलाई यो सम्झिदिनु भएकोमा है, र हाम्रो यो अब जुन अवस्थामा खाने उयसको महामारी चलिरहेको छ, यो अवस्थामा उहाँहरूले ल्याएर यहाँ वितरण गरिदिने भएकोमा चाहिँ हामी सिङतामको सम्पूर्ण जसोडा समाज सम्पूर्ण हाम्रो पब्लिकबाट चाहिँ हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।
राई।
तपाईँ यहीँ हो बसाइ पहिलादेखि नै?
हजुर, मेरो यहीँ सिङतामकै हो, म स्थानीय।
यो सिङताम चिया बगान पनि धेरै पुरानै हो है?
हजुर, यो त पुरानै हो, अब 18औँ शताब्दीदेखि नै यो निर्मित हो, सञ्चालन भएको।
हजुर हजुर। अनि यहाँको मानिसहरूको मुख्य आयस्रोत चिया नै हो कि?
यसो त एकदमै टोटल रूपमा हो कि चियाबारीमाथि नै आश्रित, हजुर, निर्भरशील छ।
हजुर हजुर हजुर। अनि
तर हालमा चाहिँ बगान बन्द
यो लकडाउनको पालनले गर्दाखेरि है।
हजुर, लकडाउन।
अनि यहाँ टोटल जनसङ्ख्या कति होला तपाईँहरूको?
यहाँको झन्डै हाम्रो कति छ, 1400-1500 छ नि, त्यस्तै छ हजुर।
है। अनि अरू यो तपाईँको चिया बगान आयस्रोत बाहेक अरू अन्य केही गर्नेहरू पनि छन् यहाँ?
अन्य यहाँनिर अरू व्यवसाय गर्नेहरू पनि छ है, सरकारी कर्मचारीहरू, जस्तै स्कुल छ एउटा, प्राइमेरी स्कुलहरू, nursery school and government high school एउटा सिङताम हाई स्कुल छ र त्यसमा कर्मचारीहरू पनि छन्।
हजुर
अनि साथमा अब दार्जिलिङमा जाने सरकारी कर्मचारीहरू पनि छ कतिपय अघि पोस्टल डिपार्टमेन्टमा छ।
हजुर हजुर हजुर।
र यसरी नै चलिरहेको छ बगान चाहिँ।
चलिरहेको छ नि। मतलब यो अलिकति यो सिङतामको अलिकति हामीलाई केही इतिहास बताइदिनुहोस् न यो।
सिङतामको इतिहासमा चाहिँ तपाईँको अब यो दार्जिलिङदेखि प्रायः नजिकै बगान हो अघि, र यो अब 1850देखि नै सञ्चालन भएको। अनि यसमा चाहिँ एउटा दार्जिलिङको सानो एउटा बगान पनि अन्तर्भुक्त छ, स्ट्यान्थल भन्छ अघि।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ स्ट्यान्थल एन्ड सिङताम चाहिँ भेरी बिगिनिङ 18औँ शताब्दीदेखि नै यो कम्बाइन चलिरहेको छ। र यसमा धेरै अब कम्पनीहरू आए गए।
हजुर
त हालमा चाहिँ एकजना अब कलकत्ताको है कैया छ चिडीमार, मोहन चिडीमार, र उसले सञ्चालन गरिरहेको छ। तर त्यति राम्रो उहाँ एकजना चियाको व्यापारी मात्र भएको हुनाले र ऊ चाहिँ खासै तौरमा चाहिँ हाम्रो स्टडीमा चाहिँ उद्योगपति चाहिँ होइन रहेछ, मात्र चियाको व्यापारी भएको हुनाले चाहिँ अहिले त्यति राम्रो है बगानलाई पनि सञ्चालन गर्नु सकेको छैन।
अच्छा,
त्यही माथि फेरि यो कोरोनाको आक्रमणले गर्दाखेरि त एकदमै हामी सिङताम चियाबारीहरू हाम्रो 14वटा गाउँ मिलेर एउटा हाम्रो गाउँ है सिङताम
मतलब यो सिङताममा 14वटा गाउँ छ तपाईँहरूको?
14वटा गाउँ छ हजुर।
हजुर हजुर
र त्यसरी मिलेर अन्त हालैमा हामीले एउटा यो आक्रान्त है यो कोभिड-19बाट बचाउनको लागि 14वटा गाउँको एउटा समूह पनि संयुक्त समाज सङ्गठन पनि निर्माण गरिरहेका छौँ है। र आज यसरी खटिरहेको छ चियाबारीलाई पनि बचाउनु अनि यो समस्त भाइ बहिनीहरू, वृद्धजनहरू अनि यो खटी खाने हाम्रो है मजदुर वर्गहरूलाई पनि बचाउनु अनि सिङतामको एउटा गरिमालाई बचाइराख्नको लागि चाहिँ हामी एकदमै तैनात छौँ अहिलेघरि।
हजुर। अच्छा, अहिले तपाईँहरूको कुन कम्पनीले हेर्दैछ?
अहिले यो कलकत्ता निवासी मोहन चिडीमारको
हजुर, कम्पनीहरू चाहिँ केही छ तपाईँहरूको यो कम्पनीहरू जस्तै लोहियाहरू के के?
हजुर छैन, यो चाहिँ एकजना सिङ्गल मोहन चिडीमार भन्छ है कैया, उसले चलाइरहेको छ।
हजुर हजुर है।
हजुर।
अच्छा, तपाईँहरूको यहाँ टोटल वर्कर
हामीलाई चाहिँ सामान चाहिँ चामल है, आँटा, तेल, नुन, आलु दिनुभयो। र त्यहाँबाट उहाँहरू सबैलाई हामी एकदमै हार्दिक धन्यवाद दिन्छौँ है। हामी पत्रकार साथीहरू, साथै बरदान सम्मान समूहको पक्षबाट उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। यसको साथसाथै हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ रङ्गुलबाट पनि हामीलाई आउँदा आउँदै हामी पनि हेल्प गर्छौँ भनेर उहाँले चम्पा राई अनि उहाँका भाइ प्रभात राईले हामीलाई सामान दिनुभयो, आलु अनि चामल पनि दिलाउनु भयो है। बाटोमै हामीलाई रोकेर त्यहाँनिर हामीलाई सामान के अरे दिएर चाहिँ हामीलाई यता पठाउनु भयो। अन्त आउँदा आउँदै फेरि हामीले हिमाली च्यानलसँग भेटघाट गऱ्यौँ र अब अलिकति अझै सामान पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो हिमाली च्यानलबाट चाहिँ दादाले भन्नुभयो, जफर दादाले हामीलाई चाहिँ यता दबाई दोकान र यता आपकी पसन्दबाट पनि हामीलाई हेल्प दिनुभएको छ भनेर भनेको थियो। अन्तखेरि त्यहाँदेखि हामी उहाँहरूसँग फेरि भेटघाट, बजारमा भेटघाट गरेर आपकी पसन्दले पनि हामीलाई विशेष गरी हेल्प गर्नुभएको छ है। उहाँहरूले पनि हामीलाई आलुहरू दिनुभएको छ। यसको साथसाथै हामीले उहाँहरूले दिँदा दिँदै एकजना आउनुभयो त्यहाँ रेणुका तामाङ भन्ने दार्जिलिङ निवासी नै हुनुहुन्छ है, हरिया सत्ता निवासी। उहाँले पनि यस्तो तपाईँहरूले काम गर्नुहुँदो रहेछ पत्रकारहरू मिलेर र बरदान सम्मान समूह मिलेर म पनि दिन्छु भनेर त्यति बेलै उहाँले पनि एक बोरा चामल दिनुभयो है। त्यो पनि हामीले लिएर आयौँ। अन्त दबाई दोकानमा यो रोहन मेडिकलबाट पनि हामीलाई बिस्कुटहरू है प्रदान गर्नुभयो। यसको निम्ति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यो सबै हामीलाई यो अहिले अब आज आएर हिजो जति पनि हामीले सङ्ग्रह गरेको थियौँ है, हामी सबैजनाले यो सङ्ग्रह गरेको सबै सामग्रीहरू चाहिँ लिएर चाहिँ हामीले यहाँ आज सिङताम चिया बगानमा आएका छौँ है। सबै साथीहरू हामीसित बरदान सम्मान समूहको पक्षबाट सुमित्रा अबिरल जो एक सर्जक पनि हुनुहुन्छ, यसरी नै सविता गोर्खा सर्जक हुनुहुन्छ है। अन्त अनि हामीसित रिपोर्टरै हुनुहुन्छ उहाँ देवराज छेत्री हुनुहुन्छ। यसरी नै हाम्रो साथमा आउनुभएको छ हिमाली च्यानलबाट हाम्रो जफर दादा, जफर खान आउनुभएको छ, मानव मूर्ति ट्रस्टबाट पनि आउनुभएको छ है। हामीसँगै साथमा हामीलाई साथ दिँदै हाम्रो मिलन भाइ पनि आउनुभएको छ। यसरी नै हाम्रो प्यारो साथी हाम्रो अब मैले चाहिँ अस्तिदेखि नै भनेको उहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको उद्घोषक भनेर मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ। हाम्रो प्यारो साथी अनिल विके पनि हामीसित हुनुहुन्छ। यसरी नै दिवस भाइ पनि हामीसित हुनुहुन्छ। अनि हाम्रो फरिद भाइ पनि हामीसित आउनुभएको छ। हामी यसरी 9 जना आएका छौँ माथिबाट। र यहाँ विशेष गरी हामीलाई सबै सरसामान यताउति मिलाउने, गाडीसाडीको बन्दोबस्त गरिदिने चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ है, सुमन तामाङ भाइ। उहाँलाई चाहिँ हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै यहाँ चिया बगानको सम्पूर्ण गाउँ ग्रामवासीहरू हुनुहुन्छ जसले हामीलाई अहिले सामानहरू बाँड्नुमा पनि हेल्प गरिरहनु भएको छ है। उहाँहरू सबैलाई हाम्रो तर्फबाट हामी पत्रकारहरू माथिबाट जति पनि आएको छौँ, हिमाली च्यानल है, साथसाथै अन्य पत्रकारहरू आउनुभएको छ। साथै बरदान सम्मान समूहको तर्फबाट चाहिँ हामी सबैको तर्फबाट चाहिँ हाम्रो यो ग्रामवासी जति पनि हेल्प गर्नुहुँदैछ हामीलाई है बाँड्नुमा, वितरण गर्नुमा, र उहाँहरू सबैलाई।
आज खासै मेरो घर चाहिँ तल अप्पर कलेज भेली शिव मन्दिर गाउँ हो, तर हामी अहिले यहाँ आलुङ्गेमा बस्छौँ है, म र मेरो भाइ। त्यसले गर्दा अहिले अब यो सटडाउनको समयमा है कति ठाउँमा अब त्यस्तै सहयोगहरू चाहिराखेको छ। त्यसै कारण यहाँ मेरो तपाईँहरू साथीहरू है आएर मैले पनि अलिकति सेवा पुऱ्याउनु सकेकोमा एकदम मलाई पनि खुसी लागेको छ है। मेरो भाइ र मैले अलिकति सहयोग गर्नु सक्यौँ, यसको लागि एकदम तपाईँहरू आएर है उयस गरिदिनु भयो, लिइदिनु भयो है, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। यो सहयोग पुऱ्याउनु सकेकोमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। यति भन्दै है, मेरो नाम चम्पा राई, भाइको प्रताप राई।
तपाईँको नाम चाहिँ? अनि भाइको?
नमस्कार, म रोशन थापा, म नवज्योति सङ्घको एउटा मेम्बर हो र विशेष गरेर अहिले जुन चाहिँ चलिरहेको वर्ल्डमै भनौँ, सारा संसारमा चलिरहेको एउटा कोभिड-19 कोरोना भाइरसको एउटा जुन चाहिँ एउटा आतङ्क सिर्जना भइरहेको छ, यसले करिब करिब झन्डै 24-25 दिन भयो र हामीले फिलहाल एक हप्ताको अन्तरालमा हामी एउटा गाउँमा हामी एउटा त्यसै पनि सोसियल वर्कर गर्ने काम गरिरहेका थियौँ र हामीले एक हप्ताको अन्तरालमा चाहिँ दुईवटा समाज हामी बसेर मतलब यो जुन चाहिँ गरिबलाई चाहिँ अब हामीले कस्तो प्रकारले टेवा पुऱ्याउनु पर्ने, गाउँलाई कसरी सुरक्षा राख्नुपर्ने भन्ने हेतुले चाहिँ हामी दुईवटा समाज बसेको थियौँ र दुईवटा समाजले हामीले एउटा निर्णय लियौँ गाउँमा सेनिटाइज गर्ने अनि जति पनि हामीले एउटा गाउँमा अब एउटा यस्तो पनि हाम्रो परिवारहरू छ जसले चाहिँ आज ल्यायो आजै खाने गरिन्छ र हामीले चाहिँ गाउँमा एउटा राहत सामग्री पुर्याउने एउटा प्रयास मात्र गरेका थियौँ र हामीले गोराबारी, सम्पूर्ण गोराबारी आठमेलदेखिको चित्रे, चित्रेदेखिको सलेसन कलेजदेखिको लिएर चित्रेसम्म हामीले सहयोगी हात एकदमै पायौँ। यति हामी हर्षित छौँ। हामी दुईवटा समाज मात्रै नभएर हामीलाई चाहिँ एउटा सहयोग गर्ने सहयोगी हातहरू चाहिँ थुप्रै नै रहेछ र हामीले धेरै कुरोहरू हामीले यहाँ सङ्ग्रह गर्न सक्यौँ। तपाईँहरू बाहेक हामीले अरू एनजिओलाई पनि हामीले भरथोक हामीले दिने प्रयास गऱ्यौँ र अहिले हामीले तपाईँहरूको जुन चाहिँ हिमाली दर्पण आउनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई हामीले धेरै थोक सहयोग गर्नु पायौँ। हामी अति नै खुसी छौँ। दुईटै समाज प्लस गोराबारी, सम्पूर्ण गोराबारीको तर्फबाट तपाईँहरूले आइदिनु भयो। यसरी दुःख परेको घडीमा तपाईँले यो जुन चाहिँ चिज कसैको चुल्हा जल्नुको लागि तपाईँहरूले एउटा प्रयास गर्नुभयो, यसको लागि चाहिँ हामी सम्पूर्ण गोराबारीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र आउने म एउटा पनि म्यासेज दिन चाहन्छु, जुन चाहिँ यो कोभिड-19को कोरोना भाइरस छ है, हामी एउटा प्रधानमन्त्रीले भनि नै राखेको छ सोसियल मेन्टेन गर्नुपर्छ, घरभित्रै बस्नुपर्छ भन्ने एउटा जुन चाहिँ उयो गरेको छ। म यहाँ दुई हात जोडेर तपाईँहरू सर्व भारतभरि छरिएर बसेकोलाई नै म एउटा मेसेज दिन चाहन्छु, तपाईँहरू कोही पनि प्लिज काम छैन भने घरबाट बाहिर ननिस्किदिनुहोस्, काम नहुनेहरू घरभित्रै, विशेष गरी नानीहरू हुनुहुन्छ, नानीहरूलाई पनि बाहिर ननिकालिदिनुहोस्। यो चिजको दबाई छैन, हेर्नुहोस्, यो चिजको दबाई सिवाय छ भने यो सिर्फ घरभित्र बस्नु बाहेक हाम्रो अरू केही सिवाय छैन। र यो कोभिड-19लाई चाहिँ हामीले कसरी हराउनु पर्ने हाम्रो एउटै उपाय छ, घरभित्र बस्ने, त्यहाँदेखि हाम्रो उक्रान्त छैन।
हाम्रो अरू चारो नै छैन, यहाँ दबाई नै छैन। त्यही भन्दै तपाईँहरूलाई यो सानो सन्देश तपाईँहरूलाई दिँदै म सानो वक्तव्य यहीँ शेष गर्छु।